कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अब त हामी यति तन्नम भइसक्यौँ यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन? यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो। त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए, होइन? यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा। अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ। हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ, होइन? यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछ।